विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कम्प्युटर एजुकेसन अन्तर्गत माइक्रोसफ्ट अफिसभित्र पर्ने एमएस पेन्टको पार्ट 13 को बारेमा कुरा गर्दैछौँ। हामी आजको यस भिडियोमा के के कुराहरू सिकाउँछौँ त? आज तपाईलाई एकदमै इम्पोर्टेन्ट चिज कट, कपी एन्ड पेस्टको बारेमा कुरा गर्दैछौँ। कसरी कट गर्ने, कसरी कपी गर्ने र कसरी पेस्ट गर्ने। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
आज हामी तपाईलाई कसरी कट गर्ने, कसरी कपी गर्ने र कसरी पेस्ट गर्ने आज यसको बारेमा कुरा गर्नेछौँ। यसका लागि मैले पुरानो एउटा इमेज जुन बनाएको यानि कि गुगलबाट डाउनलोड गरेको थिएँ, एउटा बच्चाको इमेज, त्यसलाई देखाएँ। म अब तपाईँलाई कट कसरी गर्ने, कपी कसरी गर्ने र पेस्ट कसरी गर्ने यसको बारेमा कुरा गर्दैछु। एकछिनलाई मान्नुहोस् कि म पहिला सुरुमा यसलाई कपी गर्नका लागि म सेलेक्टमा जान्छु, रेक्ट्याङ्गुलर सेलेक्सन गर्छु। मलाई यसको पुरै अनुहार सेलेक्ट गर्न मन लाग्यो। यसलाई म अब जान्छु, यहाँ कतै कपी लेखेको छ, कपीमा गएर क्लिक गर्नुहोस्। यसलाई सर्टकट की कन्ट्रोल सीबाट पनि क्लिक गर्न मिल्छ। कन्ट्रोल सी हानेर तपाईँले कपी गर्न पाउनुहुन्छ, तर याद गर्नुहोस् कपीभन्दा अगाडि सेलेक्ट भएको हुनुपर्छ। अब म पेस्ट गर्नका लागि तपाईँले कन्ट्रोल र भी हानेर यानि कि कन्ट्रोल प्लस भी हानेर पनि पेस्ट गर्न सक्नुहुन्छ, या तपाईँ यहाँ पेस्ट अप्सन दिएको छ, तपाईँ यो पेस्टमा गएर पनि पेस्ट गर्न सक्नुहुन्छ। पेस्टमा गएर क्लिक गरेँ यानि कि तपाईँले यस्तै खालको अर्को एउटा इमेज आयो जुन मैले कपी गरेर पेस्ट गरेँ। एकचोटि एक स्टेप अगाडि जानका लागि कन्ट्रोल र जेड हान्छु, यानि कि अन्डो अप्सन हान्छु ताकि म एक स्टेप अगाडि जान्छु। यसको बारेमा मैले अघिल्लो भिडियोमा पढाइसकेको छु, कन्ट्रोल प्लस जेड। अब कुरा गरौँ तपाईँलाई यसलाई नै यानि कि कट गर्न छ। मान्नुहोस् कि मैले यसको मुखलाई मात्र काट्न पर्यो, यो मुख छ, यो मुखलाई मात्र मैले के गरेँ, कट गरेँ र एकचोटि पेस्ट गरौँ, यसको मुख छुट्टै आयो। यानि कि यसरी तपाईँले कुनै चिजलाई एक ठाउँबाट काटेर यानि कि त्यसको लोकेसनलाई नै पुरै काटेर अर्को ठाउँमा लान चाहनुहुन्छ भने कट र पेस्टको युज गरिन्छ, जसलाई सर्टकटमा गर्नका लागि म फेरि एकचोटि यसलाई पहिला अगाडि पुगेँ, कन्ट्रोल जेड, कन्ट्रोल जेड अगाडि पुग्यो। मैले तपाईँलाई यसलाई सर्टकटमा गर्नका लागि सुरुमा सेलेक्ट जानुहोस्, अनि कि यसलाई सेलेक्ट गर्नुहोस्। अब जाउँ कन्ट्रोल र एक्स हान्नुहोस्, अनि कि यो कट भयो। फेरि कन्ट्रोल र भी हान्नुहोस्, यो पेस्ट हुन्छ। यसरी तपाईँलाई कुनै पनि फाइलहरूलाई कट, कपी र पेस्ट गर्न सक्नुहुन्छ। एकैछिनलाई मैले फेरि कन्ट्रोल जेड हानेर म यहाँ अगाडि पुगेँ। एकछिनलाई म यहाँ ए भन्ने टपिकमा गएँ, यानि कि दुईवटा हामी टेक्स्ट लेख्दैछौँ, I.MDHUNGANA Dhungana. एकैछिन म यसको मध्ये केही चिजहरूलाई मैले कट गर्न पऱ्यो। मलाई सुरुमा जान्छु, सेलेक्टमा जान्छु, मैले कुनै एउटा सेलेक्ट गर्छु, आइएमलाई सेलेक्ट गरेँ, यसलाई कपी गर्छु र पेस्ट गर्छु, यानि कि अर्को पनि आइएम आयो। अब जाउँ मैले फेरि कट गर्नका लागि पहिला सुरुमा जान्छु, सेलेक्टमा जान्छु, रेक्ट्याङ्गुलर सेलेक्सनमा गएर GANA यानि कि यतिलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरे पछाडि यसलाई कट गर्नका लागि कट गर्छु र म फेरि पेस्ट गर्छु त यो ढुङ्गाना मध्ये GANA गाना फरक आयो। यसरी तपाईँले आफ्नै भएको लोकेसनबाट कुनै फाइललाई कपी गरेर अन्त लानुहुन्छ भने त्यसलाई कपी प्रयोग गरिन्छ, काटेर लान चाहनुहुन्छ भने त्यसमा कट प्रयोग गरिन्छ। तर चाहे तपाईँले काट्नुहोस् चाहे त कपी गर्नुहोस्, यानि कि कट गर्नुहोस् या त कपी गर्नुहोस्, तर तपाईँलाई त्यो ल्याउनका लागि हामीसँग एउटै अप्सन छ, त्यो हो पेस्ट। फेरि सर्टकटमा भने कट गर्नका लागि कन्ट्रोल एक्स, कपी गर्नका लागि कन्ट्रोल सी र पेस्ट गर्नका लागि कन्ट्रोल भी। तर यो काम गर्नुभन्दा अगाडि याद गर्नुहोला, कुनै पनि फाइल कट र कपी गर्नुभन्दा अगाडि त्यसलाई सेलेक्ट गर्न आवश्यक छ। आजको लागि हामीले पढ्यौँ कट कसरी गर्ने, कपी कसरी गर्ने र पेस्ट कसरी गर्ने। भोलि तपाईँलाई अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछौँ। आजका लागि यति।